चिरपरिचित दाजु भनौँ, भाइ भनौँ, म नवीन भट्टराईको र यस संस्थाको अध्यक्षको हैसियतमा आजको यस 2076 सालको बडा दशैं कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको स्वागत मन्तव्य त हाम्रो उपाध्यक्षज्यूले गरेर गइसक्नु भएको छ। यस संस्थाको लागि यहाँहरू सबै हेलसिन्कीमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको असाध्यै ठुलो माया छ। म सम्झिन चाहन्छु, हरेक हरेक क्षणहरूमा तपाईँहरूले हामीलाई धेरै साथ सपोर्ट गर्नुभएको छ। म विश्वास गर्न चाहन्छु कि भोलिका दिनमा पनि तपाईँहरूले हामीहरूलाई यस्तै गरी माया गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विशेष गरी भन्नुपर्दाखेरि हामीसँग यहाँ धेरै सङ्घ संस्थाहरू छन्। हामी प्रत्येक सङ्घ संस्थालाई आत्मसात गर्दै साथमा साथ गरेर अगाडि बढ्ने पनि मैले यही मञ्चबाट दृढ विश्वास दिलाउन चाहन्छु। यो यहाँ भएको एउटा सानो समाजलाई चाहे जो कसैले होस्, कोही कुनै अर्थबाट यदि बिथोल्न खोज्छ भने त्यसको लागि तपाईँ हाम्रो साथमा साथ मिल्यो भने, हातमा हात मिल्यो भने कोही कसैले पनि यो समाजलाई बिथोल्न सक्ने छैन। यसको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हेलसिन्कीभरिका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनमुटुबाट एकदम आत्मसात गरेर भन्न चाहन्छु कि म पनि यो अहिलेको यस जुन अध्यक्षको हैसियतमा बसिरहँदाखेरि तपाईँहरूलाई यो कुरा जानकारी दिलाउन चाहन्छु कि कुनै पनि क्षणमा यदि हाम्रा कुनै कमी कमजोरी छन् भने आउनुहोस्, हामीसँग हातमा हात मिलाएर तपाईँहरूले भन्न सक्नुहुन्छ, नवीन भट्टराईजी यहाँनिर चाहिँ गल्ती भएको छ है, यसमा ख्याल गर्नुहोला। यो तपाईँको कर्तव्य पनि हो। यसलाई तपाईँहरूले कर्तव्य सम्झेर यस संस्थालाई माया गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। 2005 सालमा खुलेको संस्था हो, 15 वर्ष बढी भइसकेको छ। यहाँभन्दा अगाडि हाम्रा अग्रजहरूले नेतृत्व गरेर यो संस्थालाई आजसम्म यहाँ ल्याउनु भएको छ। हामीले एउटा कुरो गर्वका साथ के भन्नुपर्छ भने एउटा परदेशमा आएर, समुद्र पारी आएर पनि तपाईँहरू हामी बिचमा चाहिँ एउटा माला बनेर उहाँहरूले हामीलाई एउटा मालामा जुन गुण उन्ने एउटा कोसिस गर्नुभएको छ, यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। मैले यही कुरा भन्न चाहन्छु, किनभने कुनै पनि संस्था व्यथिति हुँदैन, संस्था अग्दिलो हुँदैन। व्यक्तिहरू कुनै पनि हुन सक्छन्, कोही एउटा पात्र कुनै बेला कुनै एउटा पात्रको कमजोरी हुन सक्छ, त्यसलाई लिएर आएर कुनै पनि संस्थामा चाहे एनआरएनए होस्, चाहे हाम्रो फिनिस नेपाली सोसाइटी होस्, चाहे सोमी सेउरा होस्, चाहे मेला नेपाल होस्, चाहे हाम्रो चाहिँ सञ्जाल होस्, कुनै पनि व्यक्तिको कारणले गर्दाखेरि संस्थालाई धमिल्याउने र संस्थामा बसिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ चित्तर बित्तर गर्ने खालको प्रवृत्ति कहीँबाट कतैबाट नहोस् भन्ने मैले एउटा आशा व्यक्त गर्न चाहन्छु तपाईँहरू समक्ष। यति भन्दै अब म धेरै बोल्न चाहन्न। संस्थालाई तपाईँहरूले बुझिसक्नु भएको छ र संस्थाको आर्थिक प्रतिवेदन पनि तपाईँहरूले धेरैचोटि बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। यसपालि पनि हामीले फेरि हाम्रो रोल्पामा बन्दै गरेको हस्पिटललाई भर्खरै हामीले तत्कालै 5,55,555 रुपियाँ यो संस्थाले चाहिँ त्यहाँ चाहिँ योगदान दिएको छ। यसै गरी गुल्मीको रुद्रवेणीमा वृद्ध आमाहरूलाई सायद तपाईँहरूले देख्नुभएको होला, अस्ति भर्खर एकजना भाइले चाहिँ फेसबुक सञ्जालमा राख्नुभएको थियो, कति पीडा छ। त्यसले हामीले के सोच्यौँ भने हामी यहाँ भएर एउटा कोष हामीले स्थापना गरिदिउँ भनेर हामीले 5 लाख रुपियाँको अक्षय कोष हामीले स्थापना गरिदिएका छौँ। तपाईँहरूले यही कुरा बुझ्नुहोस्, हजुरहरूले दिएको 10 युरो टिकटबाट यो कार्यक्रम पुरै सञ्चालन गराएर, कार्यक्रम सकाएर, कलाकारहरूलाई बोलाएर, कलाकारहरूलाई चाहिँ आफ्नो रोयल्टी दिएर हामीले चाहिँ त्यसबाट बचेको 2 रुपियाँ नेपालको एउटा कुना काप्चामा जहाँ दुखी छन्, जहाँ पीडित छन्, जहाँबाट हामीलाई चाहिँ यदि सहयोग गरिदिन पर्यो भन्नुहुन्छ, हामीले त्यहाँ गरेका छौँ। यो कहीँ जाँदैन, तपाईँको पसिना एकदमै नेपालमा दुःख गरेका दुखी पीडितलाई पुगेको छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहोस् भन्ने कुरा यहाँबाट विश्वास दिलाउन चाहन्छु। यति भन्दै यस विजयादशमीको हामी सम्पूर्ण भाइ बहिना दाजुभाइ दिदीबहिनी सबैलाई सुख समृद्धि र उन्नति प्रगति, सम्पूर्ण नेपालीको प्रगति भनेको फिनिस नेपाल सोसाइटीको प्रगति हो भन्ने कुरा मैले यहाँबाट तपाईँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँहरूको खुसीमा हाम्रो खुसी सधैँ रहनेछ। कहिले पनि केही कुरा व्यक्तिगत होस् अथवा संस्थागत कुनै पनि केही कुराहरू छन् भने हजुरहरूले हाम्रो सामु राख्न सक्नुहुनेछ। हाम्रो छाती यति ठुलो छ, तपाईँहरूका हरेक दुःखका कुरा हामीले सुन्न सक्छौँ, तर तपाईँहरू आएर भन्नु पर्यो नि। पछाडि गएर कुरा नगर्नुहोस्, अगाडि आएर भन्नुहोस्। केही कुरा कमी कमजोरी हुन्छन्, हामी मान्छे हौँ, हामी मनुष्य हौँ, हामी कुनै भगवान होइनौँ। यो कुरा हामीले आत्मसात गर्न जरुरी छ। गल्ती हुन्छ त मनुष्यबाटै हुन्छ। त्यसले गर्दाखेरि यति भन्दै म फेरि पनि विजयादशमीको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक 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 धन्यवाद दिँदै उन्नति प्रगतिका कामनाहरू गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो संस्थाका अध्यक्ष श्री नवीन भट्टराईज्यूलाई। हामीसँग छोटो औपचारिक कार्यक्रम छ, हामी त्यसपछि हाम्रो रमाइलो हाम्रा विविध सांस्कृतिक र रमाइला पक्षहरूमा जानेछौँ। शुभकामना मन्तव्यकै क्रममा हामी फिनल्यान्डमा उपलब्ध र हामीलाई प्राप्त सूचना प्राप्त भएसम्म सम्पूर्ण संस्थाहरूलाई निमन्त्रणा पठाएर यदि यहाँहरू कार्यक्रममा उपस्थित हुन चाहनुहुन्छ र शुभकामना मन्तव्य दिन चाहनुहुन्छ भने कृपया जानकारी गराउनुहोला भनेर हामी सबै संस्थाहरूसँग समन्वयको प्रयास गरेका छौँ। जो जसले हामीसँग कन्ट्याक्ट गर्नुभयो त्यसैको आधारमा एनआरएनए फिनल्यान्डबाट शुभकामना मन्तव्यको लागि एनआरएनए फिनल्यान्डको प्रतिनिधि श्री महेश अधिकारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म डाक्टर महेश बहादुर अधिकारी। मलाई यस संस्थाको तर्फबाट प्रतिनिधित्व गर्न पाउँदा एकदम खुसी लागेको छ। म यसरी स्टेजमा यहाँ फिनल्यान्डमा आएर फर्स्ट टाइम बोलिरहेको छु। र यो अवसर दिनुभएकोमा आयोजक संस्था फिनिस नेपाली समाज र गैर आवासीय सङ्घ फिनल्यान्डलाई म आभार प्रकट गर्न चाहन्छु। हाम्रो संस्था सुरु भएको अहिले लगभग एक महिनाभन्दा अलिकति बढी भयो, र तैपनि हामीले अलिकति महत्त्वपूर्ण कामहरू थालना गरिरहेछौँ बिस्तारै बिस्तारै। र यसै सन्दर्भमा फिनल्यान्डमा रहेका सम्पूर्ण सामाजिक संस्थाहरूसँग समन्वय गर्दै अगाडि बढ्ने चाहिँ प्रयास गर्नेछौँ र कुनै पनि कार्यक्रमहरू नजुधाउने पनि एकदमै प्रयास रहनेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी अहिले हालै फेसबुक मार्फत पनि हजुरहरूलाई जानकारी गराइसक्यौँ कि फिनल्यान्डमा चाहिँ नेपाली दूतावास अति नै आवश्यक भएको हामी सबैले महसुस पनि गरेको कुरा हो र यसको लागि प्रयास पनि भइरहेको छ। र यसमा हामीहरू सबै हातीमालो गर्दै अगाडि बढ्ने प्रण गर्दै विजय दशमी तथा तिहारको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। Thank you.
आज भोलि के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट्ट यो मेसेज आयो जस्तो छ। अघि I love you भनेको त I love you to भनेर रिप्लाई आएछ। र हजुर, ए दसैँ एकदमै लागेछ, अब हेरौँ अब के के लाग्ने हो। र हामी बोलेर मुड हल्का निद्रामा लागे जस्तो भएको छ तपाईँहरूको। र अब रमाइलो गर्नको लागि हाम्रो बहिनी सरिका अधिकारी मायालु तिमी कता छौ भन्ने गीतमा प्रस्तुति दिन गइरहेकी छिन्। कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु होला। नुमेरो कहेको छ।